नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले दिनदिनै जसो ओली नेतृत्वको सरकार धेरै दिन टिक्छ कि टिक्दैन भन्ने आशंकालु प्रश्नहरू गरिरहेका छन्। यही अवस्थामा प्रचण्डले 80-82 सांसदहरू आफूसँग भएको र देउबालाई प्रधानमन्त्री मान्न तयार भएको भन्ने अभिव्यक्तिहरू पनि अनौपचारिक रूपमा नेताहरूसँग दिँदै आइरहेका कुराहरू पनि समाचारमा बाहिर आएका छन्। यसैलाई बल पुग्ने गरेर प्रचण्डले अहिलेको यो सरकार ढले आफूले कांग्रेसलाई पार्टनर बनाउने भनेर टिप्पणी गरेका छन्। कुरा हो मंगलबार दिउँसोको। चितवनको भरतपुर विमानस्थलमा पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली कांग्रेसका दुई नेताहरूको जम्का भेट भयो। कांग्रेस नेता शशाङ्क कोइराला र चन्द्र भण्डारीको प्रचण्डसँग जम्का भेट भएको थियो। विमानस्थलमा तिनैजना नेता भएपछि सञ्चारकर्मीले अहिलेको यो सरकारको आयु कति भन्दै प्रश्न गरे। यसअघि नै पटक पटक सरकारको आयु लामो नभएको बताउँदै आएका प्रचण्डले भरतपुरमा पनि आफूहरूको प्राथमिकता सरकार नभएको जिकिर गरे। उनले भने, हाम्रो प्राथमिकतामा सरकार छैन, मैले धेरै पटक भनिसकेको छु। हाम्रो प्राथमिकता जनतासँगको सम्बन्ध विस्तार गर्ने कुरामा छ, तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो प्रश्न भन्दै आएको छु। प्राकृतिक छैन, स्वाभाविक छैन र पारदर्शी छैन। फेरि गरेका काम पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजमर्दो भएको छ। प्रचण्डले सरकारबारे यस्तो बताइरहँदा सँगै बसेका नेता भण्डारी असहज रूपमा बसेको देखिन्थे। प्रचण्डले थपे, हामी चिन्तित छौँ, 2084सम्म गइदिए त हुन्थ्यो भन्ने हो, जाँदैन भन्ने पो चिन्ता छ हामीलाई, गएन भने कांग्रेस त पार्टनर छँदैछ हाम्रो। प्रचण्डले यति भनिरहँदा अर्का नेता शशाङ्क कोइराला झनै असहज मान्न थाले। उनीहरू जुरुक्क उठेर पत्रकार सम्मेलन भएको स्थानबाट मोडिन खोजिँदै थिए। केही सञ्चारकर्मीहरूले उनलाई रोकेर प्रचण्डलाई नै गरेको प्रश्न दोहोऱ्याए। जवाफमा उनले भनेका छन्, ठूला दलहरू मिलेर स्टेबल सरकार जुन बनेको छ, एक किसिमको स्टेबल नै छ। राजनीतिमा जे पनि हुन्छ, नहुने त होइन, तर हामीले स्थिर सरकार दियौँ भने विकासको काम हुन्छ। कांग्रेस एमालेको सरकार ढाल्न प्रचण्डको चलाखी, प्रचण्डको 80 जना सांसदको समर्थन देखाएर देउबा फकाउने रणनीति एक चलाख राजनैतिक चालको रूपमा प्रस्तुत भएको छ। प्रचण्डले विपक्षी दलहरूलाई एकजुट गर्दै 80-81 सांसदहरूको समर्थन जुटाउने प्रयास गरेका छन्, जसको उद्देश्य भनेको कांग्रेस सभापति शेरबहादुर देउबालाई आफ्नो पक्षमा ल्याउनु हो। यसले प्रचण्डलाई सत्ता समीकरणमा प्रभाव पार्न र सरकारमाथि दबाव बढाउन मद्दत पुर्याउन सक्छ। तर देउबाले प्रचण्डसँग पहिले धोका खाइसकेका कारण अब प्रचण्डको भनाइमा विश्वास गर्न गाह्रो हुन सक्छ। प्रचण्डले देउबालाई भनेका छन् कि तपाई नै प्रधानमन्त्री बन्नुहोस् भन्ने प्रस्ताव गरेर आफ्नो पक्षमा तान्न सक्छन्, तर देउबाले त्यस्तो प्रस्ताव स्वीकार्ने अवस्था बनिरहेको छैन। यो घटनाले नेपाली राजनीतिभित्रको जटिलता र शक्ति सङ्घर्षलाई उजागर गरेको छ, जहाँ विश्वास, धोका र रणनीतिक चालहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। प्रचण्डको यो चालले सरकारको स्थिरता र भविष्यको दिशा तय गर्न महत्त्वपूर्ण प्रभाव पार्नेछ।
अध्यक्षज्यू, यहाँहरूले जस्तो अस्तिको केन्द्रीय समितिको बैठकले सरकार परिवर्तन सँगसँगै मिसन 84 भनेर एक किसिमको निर्णय गर्नुभएको छ। के हजुरहरू काङ्ग्रेससँग फेरि तालमेल गर्ने तयारीमा हो?
अब तालमेल गर्ने भएर अहिले हाम्रो प्राथमिकतामा सरकार छैन। मैले धेरैचोटि भनेको छु, हाम्रो प्राथमिकता सङ्गठन सुदृढीकरण, जनतासँगको सम्बन्ध विस्तार गर्ने कुरामा छ। तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ। त्यसो भएको हुनाले जाँदैन। हामीले चाहिँ हामी चिन्तित छौँ, गइदिए हुन्थ्यो भन्ने हो। 84सँगै गए पनि ठिकै छ भन्ने।
होइन, कहिलेसम्म जान्छ त लामो समयभन्दा?
त्यसकारण यो जाँदैन भन्ने पो चिन्ता छ हामीलाई। गएन भने कांग्रेस त पार्टनर छँदैछ हाम्रो।
अब महामन्त्रीज्यू, एकैछिन तपाईँसँग।